हाई, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ मैले के बनाउन गएर भ्लग बनाएको छु भने नाच्यो होला, तर हुन्छ नि जुन दुध तताएर त्यो कलेक्ट गरेको तर क्या, नौ भन्छ होइन, हो एक्ज्याक्टली हो, त्यसलाई चाहिँ मेल्ट गरेर प्रोसिजर आइरहनु, मलाई युट्युब हेर्नुपर्छ, त्यो हेरेर कसरी बनाउने म बनाएको देखाउँछु भ्लगमा। तर मलाई चाहिँ अनेस्टली आउँदैन। I think this is my second time. मैले पहिला पनि ट्राई गरेको थिएँ, but that was not good. अब हेरौँ कतिको राम्रो बनाउँछु। अनि तर म आफैलाई पनि त्यो भित्रबाट हुन्छ नि सेल्फ कन्फिडेन्स चाहिँ त्यस्तो छैन, ट्राई गरौँ भनेर हो। म देखाउँछु हजुरहरूलाई मसँग तर यहाँ कति कलेक्ट गरेको छु भनेर। ए खुल्लै रहेछ, अघि दिदीले निकालिदिनु भएको थियो फ्रिजबाट, धेरै छैन, यो भाँडो चाहिँ ठुलो हो, जस्ट यति होला। ओके, अनि यो जुन घिउ बनाउने, अब मैले भनिरहेको छु नि घिउ बनाउनु लगाएको छ भनेर, यो चाहिँ आज लास्ट महिनै बनाउने मेरो प्लान थियो, बट त्यतिखेर अब जुन त्यो तरै कलेक्ट गरेको थोरै नै थियो कि, अनि थोरै मात्र बनाउँदाखेरि धेरै नबन्ला, राम्रो नहोला भनेर चाहिँ अनि बनाइनँ। अनि यो दुधको तर चाहिँ 2.5 मन्थको हो क्या, धेरै धेरै टाइमको सर्ट पिरियडको पनि होइन, यो दहीको दही नै दुधको तर, सरी दुधको तर चाहिँ होइन। अनि अब घरमा यहाँ डेली बसेर अब डेली मैले मात्र चिया खाने, दिदीले खाइसिनँ, पिसिनँ भनौँ न चिया चाहिँ समटाइम्स एकदम रेयर हो दिदी चाहिँ। म चाहिँ डेली बिहान बेलुका चाहिँ 2 टाइम्स चाहिँ पर डे लिएर आउँछु। अनि त्यसको कारण चाहिँ पनि अनि धेरै यहाँ बस्दिनँ, कहिले यता दिदीसँग कहिले उता घर गएर आउँछु नि त। अनि त्यसको कारणले गर्दा तर धेरै कलेक्ट हुन पाएको थिएन। अनि आज चाहिँ अब फाइनली बनाऊँ न भनेर बनाउनु लाग्छु। Let's see अब कतिको राम्रो हुन्छ। अब युट्युब हेर्छु कसरी बनाउने सबै हुन्छ नि स्टार्टिङदेखि हेर्छु, अनि त्यही पनि हजुरहरूलाई पनि म ब्लगमा देखाउँछु अब कस्तो हुन्छ। हजुरहरूले लास्टमा चाहिँ कमेन्ट गर्नु, कति कुराहरू भन्दा मिस्टेक गरिरहेको छु होला मैले गर्ने त वे होइन, त्यो कुराहरूलाई हजुरहरूले मेन्सन गरिदिनु न है। ल म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ फाइनल्ली युट्युब हेरेर त्यहाँबाट देखेँ कसरी घि निकाल्ने भनेर दुई तिनवटा अप्सन भेटेँ। दुई तिनवटा अप्सनमा चाहिँ मलाई एउटा बेस्ट लाग्यो। अनि एउटा फर्स्ट अप्सन चाहिँ अब जे होस् घरमा मिक्सर छैन, लाइन नभएको उसमा चाहिँ तपाईँहरूले एउटा बाटा बाउल भनौँ न, बाउल लिएर अनि उस गरेर चाहिँ मजाले ब्लेन्ड गर्न सक्नुहुन्छ। थोरै चिसो पानी एड गरेर अब मजाले मिक्स गर्ने, त्यही हातले अलिक जोड पऱ्यो, अनि त्यसरी नै बटर सरी घिउ निस्किन्छ होइन, मोही छुट्टिन्छ घिउ छुट्टिन्छ। मलाई चाहिँ अर्को भनेको मिक्सरबाट जस हातलाई कष्ट नहुने हो। यो वाला मैले यहाँ रेडी गरिसकेको छु। अनि यो चाहिँ यहाँ राख्छु। Then after म चाहिँ हल्का त्यो के भन्छ नि चिसो पानीलाई के भन्छ अरे, ए sorry cold water, cold water add गरेपछि कस्तो मेरो मोबाइलको कोल्ड चिसो पानी एड गर्छु। Then मिक्सरमा मजाले ब्लेन्ड गरेपछि त्यहाँ आफै हुन्छ नि सेपरेट हुन्छ त्यो जुन नौनी अनि जुन मोही निस्किने हुन्छ त्यो। अनि त्यसबाट निकालेर अब जति पनि घिको लागि हुन्छ नि त्यो नौनी, त्यो चाहिँ अब तताएपछि घिउ बन्नु होला। अफकोर्स म पनि त्यस्तो गुड एक्सपिरियन्स त होइन, मलाई पनि छैन। अब ट्राई गर्ने हो, त्यो वेले बनाउँछु, गाइड त्यही अनुसारले गरेर गर्छु। अब हेरौँ कतिको सक्सेस हुन्छ। त्यही हो, म हजुरलाई देखाएर मैले तरहरू सबै यसमा हालिसकेँ। अनि थोरै चिसो पानी पनि एड गरेँ। अब म मिक्स गर्छु ल।
5, 4, 3, 2, 1।
मैले यो बन्द गरेँ। अब मैले दुईचोटि चिसो पानी एड गरिसकेँ। अब हेरौँ है कस्तो भएको छ। छुट्टै खायो कि छुट्टै खाएन, घिउ र नौनी कता अड्क्यो कि। पानीको तल तल यसरी छुट्टिँदा छुटिरहेको रहेछ। अझै मजाले अलिकति पानी थपेर अझै ब्लेन्ड गर्छु म। पुरै आइस भएको पानी यसरी गऱ्यो। ल ल मेरो नौनी पनि रेडी भयो। मैले दिदीलाई बोलाएको छु मेरो भिडियो क्याप्चर गरिदिनु कसरी भने मैले एउटा हातले गर्न मिल्दैन नि त। कस्तो मजाले के बटर त नौनी। अब दिदीले यहाँबाट मेरो भिडियो बनाइदिनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि म यो ट्याक्कै यहाँ हाल्छु होइन, यहाँ हालेर अनि त्यसपछि ग्यासमा तताउने हो क्या। खनाएँ अलिक धेरै बनेको है यो, धेरै नै 2.5 महिनादेखिको तर हो यो, 2.5 महिनादेखिको तर हो। हातले त होला होइन, ठिकै हुन्छ। कति भएन क्या यो त।
एकछिन चिसो पानी राख्ले हातले
चिसो पानी गरे मैले ब्लेन्ड गरेँ हो कि।
त्यो त बुझेँ कि एकछिन हातले खेलाउँदै गर्नुपर्छ कि अझै।
नै।
अँ, अलिक चिसो पानी हालेर।
मजाको चिसो हौ दिदी।
पानी अलिकति थोरै भयो कि भनेर।
मै खाने होला, मै खाने भए त पानी धेरै हाल्नु पऱ्यो नि त।
हातले मिचिराख्न एकछिन।
आइस हाल्नु
अर्को पानी के होला त?
आइसको डल्लो चाहिँ हाल्नु पर्ला, आइस दिनु त।
पर्दैन कि।
सफ्ट भयो कि
एकछिन चिसो पानीमा राखेपछि त दह्रो हुन्छ त।
फेरि आइस राख्ने के? यो क्रिमी नै भयो क्या त।
त्यो अलिकति त्यो नौनीले मजाले हातले चलाइराख्न नभएर हो कि।
झन् इजी वे भन्दै मिक्सर गरेको, मिक्सरमा अझ मजाले ब्लेन्ड गर्नुपर्ने थियो कि।
धेरै भइसक्यो जस्तो लाग्यो एकैछिन घरमा त, त्यो अर्कोमा त एकैछिन हुन्छ।
धेरै ब्लेन्ड। मैले चाहिँ आइस हालेँ, 6-7 क्युब्स आइस क्युब्स हालेपछि चाहिँ हल्का जे भयो भने जम्दै हाल्नु चाहिँ नौनी बटर 1-2-3 मिनट छोडिदिनु पर्ला है।
हजुर।
2-3 मिनट छोडेर अनि त्यहाँ हालेर तताइदिनु पर्ला।
अनि त्यसपछि छुट्याइदिनु।
मै खाने क्या, यो मै खान्छ कि बहिनीको मै खान्छ?
जुन दिन्छ त्यही खाने।
जुन पाए पनि खाइदिने हो। क्या मजाले है। तर कस्तो सेतो कि त्यो मिक्स पनि छ नि त है, कहिले काहीँ त गाईको दुध पनि त मिक्स हुन्छ नि, प्योर भैँसीको जस्तो देखेको कि यो सफ्ट।
मिक्स त कहिले ल्याएर खै, मिक्स त कहिले ल्याएर ल्याएन क्या।
क्या हो तर त्यो? उताबाट लिएर आउँदा मिक्स हुन्छ क्या, आधा लिटर दुधमा मिक्स।
त्यो त एकचोटि कि दुईचोटि होला।
चिल्लो त अब हात मजाले साबुन लगाइलै धुनुपर्छ होला है। कस्तो मजाको बसेको।
हात खुट्टामा लाउने बलियो भने चाहिँ।
तपाईँको लाउनु तपाईँलाई जरुरत छ। कसरी निचार्नु?
त्यत्तिकै राखिदिएपछि त्यही पनि अहिले छुट्टिन्छ पानी। अहिले त तताउने होइन के अरे अलिक।
मैले तताउने होला नि, टाइम त लाग्छ। मजाले सानो ग्यासमा लो फ्लेममा तताएर अनि जाने कि।
भ्याइन्न।
आएर तताउने। गनाउन नि यसरी बाहिर राख्दा।
फ्रिजमा राखिदिनु भयो भने।
त्यो चिसै छ वेदर, त्यस्तो छैन है।
त्यो कराई नै
मान्छेहरूले ग्लोभ्सै नलगाइ गऱ्यो भन्नु होला, फेरि घरकै हो। अब त्यो एटलिस्ट ग्लोभ्स चाहिँ युज गर्नुपर्छ भन्ने होला मान्छेहरूको अब सोच है। हुन त हो क्या अरे अब कराई टेढो भयो।
त्यो कराई नै कति टेढो राखेको।
ल मै खान्छु, it's ready भयो।
अलिअलि पानी भयो भने यहीँ तलै रहन्छ अरे। अलि भयो अब।
होइन, अब कस्तो रिजल्ट आउँछ हेरौँ, घिउ कतिको निकाल्न सक्सेस हुन्छ हामी।
एक माना हुन्छ क्या, 5 मुठीमा अलिकति बढी होला।
हो, एक माना होला।
हुन्न एक माना त।
अनि भिडियो कलमा देखाउनु पर्ने ठुला ठुलालाई, त्यसरी घिउ ल्यायो भनेर टोक्थ्यो नि, अब यही हामीले बनाएन भन्दै भन्नुपर्छ कि लगिदिनु हो पर्सि कुलपूजा लाँदा कसैले।
एक माना घिउ लिएर हिँड्नु। उहाँ भइसक्यो, अब यहाँबाट लिएर जा।
के रिता दिदीलाई पठाइदिनु, दिदीको घर बसेर। भयो, बन्द गरिदियो। अब मैले चाहिँ यो घिको लागि यसमा बसालिसकेको छु। एकदम लो फ्लेममा छ ग्यास पनि। अब ल अब मजाले पाक्नु दिनु त होला नि, खर्रेसी अनि जति निस्किन्छ त्यही त होला घिउ। म लास्टमा रिजल्ट के आउँछ देखाउँछु ल हजुरहरूलाई। यो चाहिँ पाकेर यतिसम्मको लेभलमा आइसकेको छ, अझै मजाले खरिने भएको रहेछ अझै। मैले चाहिँ अब यतिमै अब ग्यास बन्द गरिदिन्छु। I think यो भयो होला, किनभने यसको कलर जुन हुन्छ नि हल्का गोल्डन ब्राउन रेड रेडमा आइसकेको छ। भएको दिदी हो, बन्द गरिदियो ल। अब यसलाई अब चिसो भएर अनि यो पहिलाकै घिउ ल्याएको बोतलमा अनि खनाउने। मैले ग्यासै बन्द गरेँ, अहिले भाँडामा खनाएपछि सो गर्छु म। यो छ घिउलाई चाहिँ यसमा राख्नलाई मैले चाहिँ अब यो घिलाई यो बट्टामा टक्क लगाएर अब गर्छु। आएर न जमेछ कि हौ। यति घिउ लगभग यो हाफ एक माना होइन, आधा माना, आधा माना। यो खासमा एक मानाको बट्टा हो, आधा मानाभन्दा हल्का बढी भयो जस्तो छ। अनि यसबाट चाहिँ मजाले निचोरेर चाहिँ मैले यस्तो कुरौनी टाइपको कस्तो खाम खाम जस्तो देखेछ, बट यो एकदमै अनहेल्दी हो होइन, यो एकदम डढेको पार्ट हो नि त। एकदम राम्रो बनाएँ, सक्सेस भयो मेरो। त्यही हो, मेरो भ्लग यहीँ सकिन्छ आज। म दिउँसै बनाएर गएको थिएँ, दिउँसो बजार गएको थिएँ नि त, अनि बजारबाट आएपछि बनाएँ। क्या स्मेल आएको छ हौ, मिठो स्मेल आएको।
कस्तो खुसी लाग्दो रहेछ आफूले गरेको काम सक्सेस हुँदाखेरिको त्यो। ल, मेरो भ्लग यहीँ सकिन्छ। Good evening everyone, bye, love you all of you.